कोखाहरू दुख्दछन्, पोल्दछन्, ढाड कम्मर दुखेर नुङ्गिन बन्दैन, हिडडुल गर्न बन्दैन, दुखाइ पोल्दै र दुख्दै सर्दै खुट्टाका औँलासम्म पुग्दछन्। एक्सरा एमआरआई गर्दा कसैलाई सायोटिका, कसैलाई नसा दबेको त कसैलाई कारण केही पनि नदेखिने दुखाइ चाहिँ अत्यन्तै दुख्ने भइरहेको छ। यी दुखाइले आफैलाई एउटा मानसिक तनाव त छ, के गरौँ, कसो गरौँ, के गरेर ठिक होला, कसो गरेर ठिक होला, के खाए म निको होला, यही सोच्दै हुनुहुन्छ। यदि यस्तो सोच्दै हुनुहुन्छ भने केही गर्नु पर्दैन। सुतेर खेर जाने अलिकति समय यी योग अभ्यासलाई दिएर हेर्नुहोस्। मैले ग्यारेन्टी दिएर भन्छु, यहाँहरूले यी अभ्यासहरू गर्दा गर्दै नै केही आराम त पाउनुहुन्छ हुन्छ। एक हप्तासम्म निरन्तर यी अभ्यासले यहाँहरूको यो दुखाइ केवल कल्पनामै रहनेछ। सँगै न अस्पतालको चक्कर लगाउनु पर्नेछ, न त थेरापी सेन्टरमा सयौं रुपियाँ दैनिक खर्च गर्नुपर्नेछ। बिना एक रुपियाँ खर्च गरेर यहाँहरूले पूर्ण रूपमा स्वास्थ्य लाभ पाउनुहुनेछ। यत्तिकै हावा तालमा बोलेका कुराहरू छैनन्। यो मैले योगलाई दिएको 16 वर्षसँगै लाखौं साइटिका, लाखौं नसा दबेका बिरामीहरूमाथि गरेका योग आसन र उहाँहरूबाट आएको रिजल्ट आज म तपाईँहरूसँग सेयर गर्न आइरहेकी छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक, कमेन्ट र भिडियोलाई सेयर गरेर आफू जस्तै पीडितहरू कहाँसम्म यो भिडियोलाई पुर्याउनुहोला। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै भिडियोहरू आउँदा सबैभन्दा पहिले भिडियोको नोटिफिकेसन तपाईसम्म आइपुगोस्। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। सुरुमा गर्नेछौँ बसेर गर्ने केही आसनहरू, त्यसपछि हामी पेटको बलमा सुतेर गर्ने केही आसनहरू गर्नेछौँ, त्यसपछि हामी ढाडको बलमा सुतेर गर्ने आसन गर्नेछौँ। सबैभन्दा पहिले निकै कम्फर्टेबल भएर बसिदिनुहोस्। दुवै हातलाई यसरी एक आपसमा लक गरिदिनुहोस् र यहाँबाट तर्जनी औँला र बुढी औँलालाई जोडिदिनुहोस्। बिस्तारै यो हातलाई हेर्दै हेर्दै जति सकिन्छ पछाडि यो हातलाई लैजानुहोस् र तनक्क गरेर तानिदिनुहोस् जति सक्नुहुन्छ। पेटसम्म गहिरो श्वास भर्दै यहाँनिर लिएर रोकिदिनुहोस्। 1 2 3 4 5 गर्दै करिब करिब 10सम्म काउन्ट गरुन्जेल त्यसपछि श्वासलाई छोडिदिनुहोस्। फेरि उठाइदिनु। अब मसँगै गर्नुहोस्, मैले जति पटक गर्छु त्यति पटक गर्नुहोस्। पुनः छोडिदिनु। लिएर हात जमिनमा राखिदिनुहोस्। पुनः गहिरो श्वास पेटसम्म नाभिसम्म भर्दै र यो हातलाई हेर्दै श्वास छोड्दै हातलाई टेकिदिनुहोस्। जेसुकै कारणले मेरुदण्डसम्म दुखेको छ भने पनि आराम हुँदै आउनेछ। त्यसपछि अब हातलाई यसरी लक गरिदिनुहोस्, उल्टो गरेर फर्काइदिनुहोस्। हातलाई उल्टो गरेर पुनः यही हातलाई हेर्दै यसमा पनि श्वास नाभिसम्म आउने गरी भरिदिनुहोस् र यत्तिकै रोकिराख्नुहोस्, होल्ड गर्नु। 1 2 3 4 5 छोडिदिनु। जमिनमा लिनु, बिस्तारै टेकिदिनुहोस्।
चेन्ज गरौँ आसनलाई। यो हातलाई जतिसम्म पर जान्छ त्यतिसम्म पर यसरी लगेर टेकिदिनुहोस्। यो हातलाई हेर्दै बिस्तारै बिस्तारै यो हातलाई सार्दै यही माथिको हातको औँलाहरू हेर्दै हल्का नुङ्दै जानुहोस्। नुङ्गिँदै सक्नेहरू बिस्तारै यसरी नुङ्दै जानुहोस्। सकिँदैन सुरु सुरुमा भने यसरी अब माथि फर्केर हेर्नुहोस्। 1 2 3 4 5 यत्तिकै होल्ड गरिदिनुहोस्। त्यसपछि अर्को हातलाई लैजानुहोस्, अर्को हात टेक्नुहोस्, अर्कोतर्फ यहाँ श्वासलाई पनि भर्दै जाने। यसरी यहाँबाट थोरै मुन्टो निकालेर माथितर्फ हेर्ने। 1 2 3 4 5। जे कारणले तपाईको कोखाहरू पोल्ने र दुख्ने गरेका हुन्, नसाहरू दबेका हुन्, यहाँ अब तपाईलाई निकै आराम मिल्न थाल्छ। यो बडीलाई हल्का यसलाई थोरै यता लिनु र यहाँबाट यसलाई यसरी हेर्दै जानु, अलिकति यसलाई गति दिनु थोरै। बीचमा आउँदा श्वास छोडिदिनु, जाँदा श्वास भरिदिनु। बिस्तारै अब बायाँ हातको कुइनासम्म टेकिदिनु, यसरी टेकाइदिनु, अर्को हातलाई उठाइदिनु र यो हातलाई बिस्तारै बिस्तारै यसलाई पनि जमिनमा ल्याएर टेकाइदिने प्रयास गर्नु। सुरु सुरुमा नसकिन सक्छ, यत्तिकै गर्दा पनि हुन्छ। यहाँबाट पनि टाउको सिधा पारेर माथि हेरिदिनु। तर जति सकिन्छ हातलाई पनि तान्ने, पछाडिबाट यो भागले यता पनि तान्ने गर्ने, जति सकिन्छ है तान्ने। बस सिधा आइदिनुहोस्। अब एउटा हातलाई कम्मरमा राख्नुहोस्, अर्को हातलाई घुँडामा राख्नुहोस्, काँध पछाडिबाट आफ्नो ढाडलाई हेर्नुहोस्, पछाडिको मेरुदण्डलाई। बिस्तारै सिधा हुनु, दुवै हातलाई यसरी छोडिदिनु। अब यहाँबाट घुँडाबाट हल्का ताने झैँ, हातले ताने झैँ, घुँडाले उता दबाए झैँ गर्दै बिस्तारै श्वासलाई छोड्दै जति सकिन्छ त्यति गर्ने। सुरु सुरुमा बिस्तारै उठ्ने, श्वास भर्दै श्वास छोड्दै जाने यसपटक है। श्वास छोड्दै जाने। बिस्तारै दुवै हातलाई यहाँबाट लिने, छोडिदिने। थोरै हातलाई, दुवै हातलाई यसरी लैजाने अगाडि र बिस्तारै यसरी हातलाई एक एक गर्दै पछाडि लिँदै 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 आउने, जहाँसम्म जान सकिन्छ, जहाँसम्म जान सकिन्छ। फेरि यसलाई टेक्दै टेक्दै बिस्तारै यसलाई सार्दै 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 सिधा आउने। सिधा आएपछि यसलाई पुनः लगेर जाने, जहाँसम्म जान सकिन्छ। यसरी गर्दै आउने र यहाँ सिधा आइसकेपछि बिस्तारै यो हातलाई लिँदै यसरी उठिदिनुहोस्। अब दुवै खुट्टालाई हल्कासँग यसरी खुट्टालाई खोलिदिनुहोस्, हल्का यसलाई चलाइदिनुहोस्, खुट्टाहरूलाई यसरी चलाइदिनुहोस्। दुवै हातलाई माथि लैजानु, माथि लैजानु र शरीरलाई बिस्तारै बायाँ हात टेक्नुहोस्, शरीरलाई मोड्दै जानु, खुट्टासँगै शरीर मोड्दै निधार लगेर जमिनमा छुवाइदिनु र यहीँ टेकाइराख्नु। बिस्तारै उठेर बस्नुहोस्। पुनः अर्कोतर्फ हातलाई पुनः माथि, पुनः श्वास छोड्दै छोड्दै जानु। केही गर्न नसक्नेले यति गर्दा पनि ढाड दुखेको आराम अनुभूति गर्दै जानुहुन्छ। दुई दुई पटक यसलाई पनि गरौँ। बिस्तारै उठेर बसिदिनुहोस्। दुवै खुट्टालाई सिधा गराइदिनुहोस् र एउटा खुट्टालाई यसरी लिनुहोस्, अर्को खुट्टा सिधा। यहाँबाट दुवै हातलाई लैजानुहोस् र यो हातलाई यहाँनिर लिएर जोडिदिनुहोस्। यो खुट्टालाई बिस्तारै माथि उठाइदिनुहोस्, माथि उठाइदिनुहोस्। यसलाई हल्का जति सक्नुहुन्छ त्यति घुमाउनुहोस्, जति सक्नुहुन्छ त्यति घुमाउनुहोस्। खुट्टालाई जति सक्नुहुन्छ आफ्नो चिउडो नजिक लिने प्रयास गर्नुहोस्। यसरी यदि तपाईलाई साइटिकाको समस्या नै रहेछ भने पनि अब तपाई बिस्तारै आराममा आउँदै हुनुहुन्छ। यसरी 10-11 पटक आनन्दका साथ घुमाइदिनुहोस्। यसलाई बिस्तारै राखिदिनुहोस्। अर्को खुट्टालाई यहाँनिर चेन्ज गर्नुहोस्। पुनः यसलाई पनि यही विधिद्वारा उठाइदिनुहोस् र हल्का हल्कासँग ढाडमा कुनै जोड नपरोस्, कोखाहरूमा कुनै जोड नपरोस्, एकदमै हल्कासँग यसलाई गर्दै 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 जानुहोस्। अब यसलाई बिस्तारै छोडिदिनुहोस्। यसलाई यहाँहरूले 3-4 राउन्ड आफ्नो दुखाइ अनुसार गर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर दुईटा हात लिएर यसरी लक गरेर घुँडाको मुनि राखिदिनुहोस् र बिस्तारै, एकदम बिस्तारै, ढाडको बिरामीहरू अगाडि झुक्न मिल्दैन बिना कुनै सहारा, तर हल्का यसरी पहिले छातीलाई लिने अनि यसरी गर्दाखेरि झट्ट नझुक्ने, बिस्तारै झुकिदिने, बिस्तारै उठिदिने, चेन्ज गर्ने, यहाँनिर लक गरिदिने, पुनः त्यसपछि खुट्टालाई हल्का यत्तिकै खोलिदिनुहोस्, यत्तिकै खोलिदिनुहोस् अनि एउटा खुट्टा उठाइदिनुहोस् र यसलाई यसरी मोड्दै अर्को खुट्टाको पाइतलामा यसलाई राखिदिनुहोस्। हातका थुङ्गाहरूले यसलाई टेकिदिनुहोस् र शरीर जता मोडेको छ उतै फर्किएर ढाडको पछाडि हेरिदिनुहोस्। पुनः यसलाई अर्को तर्फबाट छोडिदिनुहोस्। अब यसलाई यत्तिकै रहन दिनुहोस्। थोरै यसरी दुवै हातले खुट्टालाई समाउँदै यसरी अगाडि आइदिनुहोस्। सक्नेहरू, नसक्ने केवल यत्तिकै गर्दा पनि हुन्छ। यत्तिकै आउनु। 1 2 3 4 5 रोकिराख्नुहोस्। यहाँबाट थोरै उठाइदिनुहोस् यो भागलाई हल्का। यहाँ पनि यत्तिकै राखिदिनु, मुन्टोलाई झुन्डाइदिनु। फेरि यसलाई थोरै लिनु, नबस्नु, जमिनमा नटेकाउनुहोस् हिपलाई, यत्तिकै पुनः उठाइदिनु र यत्तिकै होल्ड गरिदिनु। श्वास गहिरो पेटसम्म भर्ने गरी 1 2 3 4 5 छोडिदिनु। खुट्टालाई अब यसरी टेकाइदिनु र बिस्तारै यसलाई हल्का माथि उठाउँदै हल्का यसलाई पछाडि धकेल्ने, तर हिपलाई जमिनमा नराख्ने। 1 2 3 4 5 छोडिदिनु, छोडिदिनु। खुट्टालाई, बायाँ खुट्टालाई उठाउनुहोस् र दायाँ भागमा लिएर यसरी टेकेर राख्नुहोस्। खुट्टालाई हग गर्नु है, आफ्नो खुट्टालाई आफै हग गर्नु। त्यसपछि यत्तिकै रोकेर राख्नु। जति सकिन्छ यसलाई दबाउँदै दबाउँदै आफ्नो चिउडोसम्म लिनु र छोडिदिनु। अर्को खुट्टो चेन्ज गर्नु, यसलाई पनि सेम त्यही गर्नु। दुई दुई पटक गर्नुहोस्। अब यसलाई यहीँनिर राखिदिनु, यसलाई यता ढालिदिनु, यसरी राखिदिनु, थिच्दै राख्नु, थिच्दै ढालिदिनु, राख्नु, सिधा लिनु, ढालिदिनु, सिधा लिनु, ढालिदिनु, छोडिदिनु। अर्को खुट्टो पनि पुनः त्यही अनुरूप गर्दै जाने, सिधा लिने, पुनः ढाल्ने, सिधा लिने, ढालिदिने। अब दुवै खुट्टाहरू यत्तिकै दूरीमा खोलिदिनु, खुट्टाहरू खोलिदिनु। त्यसपछि यसरी बायाँ लग्नु, ढाडलाई बायाँ लिनु, दायाँ लग्नु, बायाँ लिनु, दायाँ लग्नु। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिनु। यसरी हातहरूलाई यहाँनिर कुइनालाई यसरी टेकिदिनु। बिस्तारै पछाडि आउनु। अब बिस्तारै अगाडि जानु र हल्का यसलाई माथि उठाइदिनु। फेरि श्वास छोड्दै यत्तिकै जानु, पुनः माथि उठाइदिनु। खुट्टासँगै एक आपसमा जोड्दै दृष्टि माथि, श्वास छोड्दै हल्का तल, पुनः श्वास भर्दै माथि।
सक्नेहरूले यो दुवै हातलाई छातीको वरपर राख्दै यो भागलाई पुरा माथि उठाइदिने, या पछाडि खुट्टाहरू एक आपसमा जोडेर अनि यसलाई छोडिदिने, पुनः उठाउने, पुनः छोडिदिने। यत्तिकै यसलाई हातलाई यहाँ राखिदिने, मुन्टोलाई माथि उठाइदिने र खुट्टालाई पनि सिधा उठाइदिने र यत्तिकै होल्ड गर्ने। 1 2 3 4 5। खुट्टा राखेपछि श्वास छोड्ने, खुट्टा उठाएपछि श्वासलाई पनि भित्र भर्ने। 1 2 3 4 5 छोडिदिने, पुनः माथि उठाउने। 1 2 3 4 5 छोड्ने, उठाउने। 1 2 3 4 5 बिस्तारै छोड्ने। अब बिस्तारै दुवै हातलाई टेक्ने, पुनः एकपटक माथि हेर्दै माउन्टेन पोज अनि पर्वत आसन। दुवै कुर्कुच्चाले जमिन टेक्दै, कुर्कुच्चाले जमिन टेक्दै सम्पूर्ण भाग दृष्टि, टाउकोलाई पुरा जति सक्यो भित्र राख्ने, हातलाई जति सक्यो पर राख्ने र पहिले कुर्कुच्चाहरूलाई यसरी हल्का चलाइदिने, हल्का चलाइदिने, हल्का। जसको ब्याक पेन मात्र नभएर नेक पेन पनि छ हैन, घुँडाको दुखाइ पनि छ। दुखाइ त जुनसुकै दुखाइ होस्, त्यो दुखाइ शत्रुभन्दा पनि ठुलो हुन्छ। मानिसहरू जब आफूलाई अत्यन्त पीडा हुन्छ त्यसपछि भन्न थाल्छन् यस्तो त शत्रुलाई पनि नहोस् हैन। त्यसैले दुखाइ जस्तो दुखाइ होस्, शरीरको दुखाइ भनेको शत्रु बराबर नै हुन्छ। अब यसलाई यसरी उठाइसकेपछि यो कम्मरलाई हल्का घुमाइदिनु, यसरी हल्कासँग पुरा कम्मरलाई घुमाइदिनु। फेरि यसलाई उल्टोबाट पनि यसै गरेर घुमाइदिनु। अब अलिकति अलिकति अझ वर खुट्टा तान्नुहोस् र एउटा खुट्टालाई अलिकति पछाडि यसरी क्रस गरेर टेकाइदिनुहोस्। त्यसपछि शरीरलाई थोरै यसरी तान्नु, यसरी तान्नु ताकि ढाडमा दबाब परोस्, ढाडमा दबाब परोस्। अर्कोलाई पनि पुनः यस्तै गरेर थोरै तान्दै यसरी आउनु। 1 2 3 4 5 6 छोडिदिनु। अर्कोतर्फ 1 2 3 4 5 6। बिस्तारै घुँडाहरू टेकिदिनु र एकपटक पुनः यसरी बस्दै हातलाई थोरै तान्दै सबै श्वास छोड्दै आराम, एकदम आराम महसुस गर्दै जानु। अब यहाँबाट बिस्तारै उठिदिनु।
हामी पुनः पर्वतासनमा जानेछौँ। पुनः पर्वतासनमा त्यसभन्दा पहिले थोरै खुट्टालाई हल्का तानिदिनु र यसलाई यता ल्याइदिनु विपरीत साइडमा। फेरि अर्को खुट्टा तान्नु, अर्कोलाई पनि यता ल्याइदिनु। विपरीत दिशामा खुट्टाहरूलाई यसरी राखिदिनु। 1 2 1 2। अब बिस्तारै पुनः पर्वतासन। बायाँ खुट्टालाई उठाइदिनु माथि, सिधा माथि, जति सक्नुहुन्छ त्यति माथि। बायाँ खुट्टालाई यत्तिकै राखिदिनुहोस्। अब बायाँ खुट्टालाई अगाडि लिनुहोस् यसरी मोडेर। त्यसपछि दुवै हातलाई यहाँ राखिदिनु। बिस्तारै पछाडि हेर्नु ताकि दबाब यहाँसम्म परोस्। बिस्तारै यहाँनिरबाट जति सक्नुहुन्छ त्यति है, जति जबरजस्ती होइन, जति सक्नुहुन्छ त्यति, यति सक्नुहुन्छ भने यति, जति सक्नुहुन्छ। बिस्तारै पुनः श्वास छोड्दै यसरी जानुहोस् र यहाँबाट बिस्तारै उठिदिनुहोस्। दबेका नसाहरू भए पनि अब निस्कन थालिसकेका अवस्था छन्। पुनः यहाँले यसलाई पर्वतासनमै लैजानु शरीरलाई। अब दायाँ गोडा उठाउनु, जति सक्नुहुन्छ त्यति उठाउनु। दायाँ गोडा उठाउनु, यति सक्नेले यति उठाउनु, यति सक्नेले यति उठाउनु, सक्नेले पुरा सिधा उठाउनुहोस् र यसलाई यहाँनिर आएर मोडिदिनु। मोडेपछि यसलाई यसरी यसरी पुरै शरीरलाई माथि फर्काइदिनु र होल्ड राख्नु यत्तिकै। 1 2 3 4 5। पुनः एकपटक बायाँबाट बायाँ खुट्टा बेसरी उठाइदिने, यही माथि रोकिराख्ने। जुन खुट्टा तपाईँको दुख्दै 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 सरिराखेको छ नि, अब बिस्तारै अब दुवै हातलाई पनि सँगै उठाउने र हातका औँला हेर्दै सँगै होल्ड राख्ने। 1 2 3 4 5 छोडिदिने। पुनः दायाँ खुट्टा उठाउने। 1 2 3 4 5। दायाँ खुट्टालाई पनि मोड्ने र यहाँ पनि पुरा शरीरलाई माथि उठाइदिने। 1 2 3 4 5। सकिन्छ भने अब यही अवस्थामा पछाडिको यो खुट्टालाई हल्कासँग यसरी मोडिदिने, तानिदिने, यसरी हल्कासँग मोडिदिने। सक्नेले यसलाई जलपरी आसन गरिदिने, जो सक्नुहुन्छ। नसक्नेले अर्ध जलपरी पनि गर्न सकिन्छ, त्यही पनि नसक्नेले यत्तिकै गरिदिने है। जब दुखाइ अत्यन्त छ भने एकैपटक सकिँदैन, बिस्तारै सकिन्छ। अर्ध जलपरी यसरी यसरी गरिन्छ। यसलाई यसरी गर्न पनि सकिन्छ, नभए यसलाई यत्तिकै तानिदिने, यत्तिकै, केवल यत्तिकै। त्यसपछि ढाडको बलमा सुतिदिनुहोस्। आउनुहोस् ढाडको बलमा। केही गर्न नसक्नेहरू यतिसम्म गर्नुभयो, अब एकदमै थाकिसक्नुभयो, गल्नुभयो भने एउटा प्लास्टिकको कुर्सी लिनु, यत्तिकै तहमा कुर्सीमा यो खुट्टा राखिरहेर 15-20 मिनटसम्म आराम गर्न पनि सक्नुहुन्छ है। यो गर्दा पनि जुन हाम्रो साइटिकाको यहाँनिर हाम्रो सुन्निएको अवस्था हुन्छ त्यो एकदमै रिलिभ हुन्छ। यसरी प्लास्टिकको कुर्सीमा यत्तिकै खुट्टा उठाइदिएर कुर्सीमा यसरी खुट्टा राख्न पनि सक्नुहुन्छ।
थाक्नु भएको छैन, मलाई चाँडै निको हुनु छ, म चाँडै सन्चो हुने मान्छे हो र म गर्छु भन्ने एक प्रकारको होप छ भने अब यसरी यो खुट्टा एक आपसमा खपाइदिनुहोस् र बिस्तारै यसलाई दायाँतर्फ मोड्नुहोस्। दायाँ खुट्टा जाँदा बायाँको हातमा हेर्नुहोस् है, यसरी मोडिदिनुहोस्। कुर्सीमा बसे झैँ गरेर यसलाई मोडिदिनु र यत्तिकै होल्ड राख्नु। 1 2 3 4 5। पुनः अर्कोतर्फ 1 2 3 4 5। यसलाई बिस्तारै यो खुट्टालाई यसरी झिकिदिनुहोस्। अर्को खुट्टो भला आदमी बनेर कुर्सीमा बसे झैँ गरेर है। पुनः यसलाई पनि बिस्तारै ल्याउनु, घुँडा लिएर जमिनमा राखिदिनु। विपरीत हातका औँलाहरूमा हेर्ने गर्नुहोस्, दृष्टि विपरीत हातका औँलाहरूमा राखिदिनुहोस्। पुनः यसलाई अर्कोतर्फ लैजानुहोस्। गाउँघरतिर ढाडहरू बढी दुख्यो, कोखाहरू धेरै पोल्यो भने सट्कियो मट्कियो भन्ने चलन पनि छ है। यो यस्तो अवस्थामा जुन सट्किएको मट्किएको भन्ने अवस्था हुन्छ, यसमा पनि यसले आराम मिल्छ। अब अर्को खुट्टा यसरी लिनुहोस् र हातले यसरी समाउँदै यसलाई पर धकेल्दै ओर तान्दै, धकेल्दै तान्दै, धकेल्दै तान्दै, धकेल्दै तान्दै, ताकि जुन दुखाइ सर्दै तपाईँको यहाँसम्म आउँछ, यहाँ हलचल हुन थाल्छ यसले। यसरी गर्नु। अब यसलाई के गर्नु, यसरी घुमाइदिनु, यसरी यसरी यसलाई घुमाइदिनु है। उल्टोबाट, अब सुल्टोबाट पनि फेरि 1 2 3 4 5। पुनः यसलाई चेन्ज गरिदिनु, अर्को खुट्टा लिनु, अर्कोलाई पनि यसै गरी धकेल्दै वर लिँदै धकेल्दै। अब थोरै गर्दनको नसा च्यापिएको छैन भने यसलाई पहिलो स्टेप यसलाई धकेल्दै लिँदै धकेल्दै लिँदै 1 2 3 4 5। अब यसलाई गोलो गरी घुमाइदिनुहोस्। 1 2 3 4 5। फेरि उल्टोबाट 1 2 3 4 5। अब यसलाई पुनः खुट्टा चेन्ज गर्नुहोस् र यसलाई आफ्नोतर्फ तान्नुहोस्। गर्दनको नसा च्यापिएको छैन भने टाउकोलाई अब उठाउँदै यो हात र यो पाइतला यहाँसँगै र यो टाउको घुँडामा यसरी तान्ने प्रयास गर्नु है। गर्दनको नसा च्यापिएको छ भने यसलाई केवल छातीसम्म मात्र लिने प्रयास गर्नु, अथवा गर्दनको हड्डी घिसिएको छ भने पनि गर्दनलाई यसरी नउठाउनुहोस्। पुनः अर्को खुट्टो, सबै श्वास बाहिर फालेर है, यहाँ पेटमा दबाब हुँदा श्वासलाई बाहिर फाल्नुपर्छ, बाहिर फालेर छोडिदिनुहोस्। अब यसलाई यसरी खपाइदिनुहोस्। त्यसपछि दुवै हातलाई बाहिरबाट यसरी लक गरिदिनुहोस्। एउटा हातलाई यहाँ भित्रबाट छिराउनुहोस्, एउटा हातलाई यहाँबाट गरेर बाहिरबाट लक गर्नुहोस्, गर्दन उठाइदिनु, तान्नुहोस्। यो खुट्टा तान्नु भएको छ, प्रेसर यहाँ परिराखेको छ है। जसको यहाँनिरको दुखाइ अत्यन्तै हुन्छ, जब साइटिकाको दुखाइ, नसा दबेको दुखाइ, खुट्टा हामीले यसलाई तानेका छौँ तर असर त्यहाँ परेको छ। यसरी तान्नुहोस्, यत्तिकै होल्ड राख्नु, श्वास बाहिर फालेर 1 2 3 4 5 छोडिदिनु। अर्को खुट्टा चेन्ज गर्नु। यसलाई कम्तीमा पनि यो आसनलाई 10 देखि 11 पटकसम्म यसलाई दोहोऱ्याउँदै गर्दै जानु। मैले अघि नै भनिसकेँ, गर्दनको हड्डी घिसिएको छ, खिएको भन्छ अथवा नसा च्यापिएको भन्छ भने गर्दन नउठाउनु, केवल यसरी तान्नु, यसै गरेर। होइन भने अल्छी गरेर गर्दन नउठाउन नपाई है त। ल पुनः एकपटक 10-11 पटकसम्म यो आसन गर्न सक्नुहुन्छ। हामी यसलाई 2 पटक दोहोऱ्याउँदैछौँ किनकि भिडियो लामो हुन सक्छ। यसरी छोडिदिनु। अब केही क्षण रिल्याक्स लिनु, हातहरूलाई यत्तिकै राखिदिनु, हल्का हिपलाई यसरी उठाइदिनु, हल्का उठाइदिनु, त्यसपछि हल्का यत्तिकै राख्नु, उठाउनु, राख्नु, उठाउनु, राख्नु। यहाँबाट यसलाई यसरी घुमाइदिनु, यसरी। फेरि यसलाई उल्टोबाट घुमाउनु, उल्टोबाट। सक्नुहुन्छ भने यसलाई अझ वर तानेर, अझ यति कोक्राएर यसरी 1 2 3 4 5, 1 2, भुइँमा नटेकाउनु होला हिपलाई, 3 4 5, उल्टोबाट 1 2 3 4 5, छोडिदिनु। सबै श्वासहरू पनि छोडिदिनु। रिल्याक्स गर्नु, आराम गर्नु एकछिन। पुरा ढाडलाई हेर्नु, खुट्टालाई हेर्नु, कोखालाई हेर्नु, जहाँ कतै हेर्नु, निकै आराम मिलिसकेको छ। अब पुनः खुट्टालाई उठाइदिनु। उठाइसकेपछि खुट्टालाई पुनः यसरी मोडिदिनु र यहाँ भित्रबाट हात राखिदिनु र यसलाई तान्दै जानु। 1 2 3 4 5। यो आसन मैले अघिल्लो भिडियोमा पनि सिकाएकी छु, त्यसैले म आज यहाँहरूलाई धेरैजसो आसन, नयाँ आसनहरूको बनाइदिएको छु भिडियो। 1 2 3 4 5, यसलाई पनि 10-11 पटकसम्म दोहोऱ्याएर गरिदिनु होला। अब बिस्तारै एउटा खुट्टा सिधा राख्नु, अर्को खुट्टा उठाउनुहोस् र यो नाडीमा समाउनु, खुट्टाको नाडीमा समाउनु। यसरी हातले लक गरेर अब यो खुट्टालाई यसरी घुमाइदिनु। 1 2 3 4 5, उल्टोबाट 1 2 3 4 5। जुन दुखाइ तपाईँको दुख्दै दुख्दै यहाँबाट सर्दै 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 यहाँ औँलासम्म पुग्दछ, यसले तपाईँलाई निकै आराम दिन्छ। अब यसलाई बिस्तारै आफ्नोतर्फ तान्नुहोस् र आफ्नो टाउको पनि उठाइदिने प्रयास गर्नुहोस्। खुट्टा चाहिँ सकेसम्म नमोड्नु होला र यत्तिकै होल्ड गरिदिनु। 1 2 3 4 5, बिस्तारै छोड्नु, श्वास पनि छोड्दै छोडिदिनु। कतै क्र्याक गर्दा पनि नडराउनु होला, केही हुँदैन। यसमा त्यति जोडतोडको आसन केही पनि छैन, खास केही फरक पर्दैन। यसलाई पुनः तान्नु र पुनः यसलाई पनि त्यही अनुरूप घुमाइदिनु। 1 2 3 4 5, उल्टोबाट 1 2 3 4 5। पुनः यसलाई तान्दै तान्दै जानु, सिधा तान्नु होला सकेसम्म। 1 2 3 4 5, छोडिदिनु। अब दुवै हातलाई यो हिपको दायाँ बायाँ घोप्टो पारेर राखिदिनु, दुवै खुट्टालाई उठाइदिनु, सँगै यसरी यसलाई घुमाइदिनु है। अत्यन्तै पीडा भयो भने यसलाई यति घुमाए पनि हुन्छ हल्का, होइन भने यसलाई प्रयास गर्नु, किनकि दबेका नसाहरू खोल्ने हो, साइटिकाको समस्याबाट निस्कने हो। यसलाई यसरी यसलाई घुमाइदिनु है। 1 2, घुँडा पुरा सिधा, खुट्टा सिधा, 3 4 5। अब यसलाई उल्टोबाट फेरि 1 2 3 4 5। पुनः केही क्षण रिल्याक्स।
आराम गर्नु, आराम गर्नु। अब दुवै खुट्टालाई यसरी जोडिदिनु, हातलाई पनि यसरी जोड्नु र पुरा शरीरलाई तान्नु, खुट्टाका औँलालाई पनि तान्नु, हातलाई पनि तान्नु, जोडसँग तान्नु, जोडसँग तान्नु, जति सकिन्छ जोडले तान्नु। त्यसपछि बिस्तारै बायाँ कोल्टो फेरेर यसरी, बायाँ कोल्टो कसरी फेर्ने, दायाँ गोडा उठाउने पहिले र दायाँ हात टेक्ने अनि बायाँ हात पनि टेकेर यसरी उठ्ने। हरेक दिन बिहान सुतेर उठ्दाखेरि यही तरिकाले सुतेर उठ्यो भने पनि यिनी नसाहरू अनावश्यक रूपमा दब्दैनन्। त्यसपछि प्रमुख एउटा आसन छ जसलाई धनुर आसन भनेर भन्दछन्। यहाँहरूलाई पक्कै पनि थाहा छ होला, मानिसहरू जब क्यान्सर हुन्छ र किमो थेरापी पश्चात बल्ल उहाँहरूले जति दुःख पाउनुहुन्छ त्यसमा अनि योगलाई सम्झिनुहुन्छ है। र ढाडहरूका नसाहरू घिसिन्छन्, खिइन्छन्, घुँडाहरू घिसिन्छन्। त्यसपछि अर्थोपेडिक कहाँ धाउनुहुन्छ अनि औषधि खाएको वर्षौँसम्म पनि ठिक हुँदैन भने त्यसपछि बल्ल योगमा जोड्न आउनुहुन्छ। मेरो अनलाइन क्लासमा आउनेहरू प्राय यस्तै हुनुहुन्छ हैन। समयमै यदि हामीले आफूलाई स्वस्थ राख्नका निमित्त थोरै समय आफूले निकाल्यौँ भने हामीले भोलिको अवस्था त्यस्तो खेप्नु पर्दैन। अब यसलाई यत्तिकै रहन दिनु र पुरा उठाइदिनु, यसरी पुरा जति सक्नुहुन्छ त्यति उठाउनु र तान्नु, खुट्टाले हातलाई, हातले खुट्टालाई। 1 2 3 4 5। श्वास छोड्दै छोडिदिनुहोस्। कहिलेकाहीँ ढाड ग्यास्ट्रिकले नाभि सर्नुको कारणले पनि ढाड दुख्ने गर्छ। त्यो सट्किएको भनेर झारफुक गर्ने चलन छ नि, त्यसमा धेरैजसो पेसेन्टहरू यस्तो पाइयो जसको नाभि सर्ने समस्या। बिहान यो आसन 5-7 पटक गर्दा ढाड दुखेको त ठिक हुन्छ हुन्छ नै, नाभि सर्ने समस्या पनि ठिक हुन्छ। तपाईँले यसलाई यत्तिकै गर्दा अनुभव गर्न सक्नुहुन्छ, तपाईँको नाभि ठाउँमा आएर भटभट गरिरहेको छ। यसलाई पनि 4-5 पटक यसरी गरिदिनुहोस्। त्यसपछि अब गर्न सक्नेले यसलाई एउटा हनुमान दण्ड भन्छ, यो खुट्टालाई यो हातसम्म राखेर यसरी 1 2 3 4 5। अर्को खुट्टाबाट 1 2 3 4 5। यसरी बिस्तारै गर्नुहोस् र एकपटक यसरी, जसलाई हामी बाल आसन भन्छौँ, शिशु आसन, शल्व आसन। बसिदिनुहोस् र अनुभव गर्नुहोस्। आज विश्वमा कतिपय यस्ता मानिसहरू पनि छन् जसलाई डाक्टरले अब व्हिलचेयरभन्दा अर्को उपाय छैन, तिम्रा सम्पूर्ण रिढका हड्डीहरू भाँचिएका छन् भनेका मानिसहरू पनि योग र मेडिटेसनद्वारा कुदेका देख्छौँ, दौडेका देख्छौँ, हिँडेका देख्छौँ, उहाँहरूलाई व्हिलचेयरको आवश्यकता नपरेको देख्छौँ भने जुन हड्डी घिसिएको, लिगामेन्ट च्यातिएको भन्ने कुरा छ, त्यसलाई मेडिकल साइन्समा त्यस्तो कुनै औषधि छैन जुन औषधिले ती चिजहरूलाई ठिक गर्न सकोस्। केवल हामी पेनकिलर लिन सक्छौँ र त्यो दुखाइलाई केही कम महसुस गर्न चाहिँ सक्छौँ, तर दुखाइ त केही क्षणको लागि कम होला, रोग निको भने पक्कै पनि हुँदैन। रोग निको केले हुन्छ भने जो मैले भने हामी के गर्ने भने हाम्रो भावनालाई अति नै बलियो, जुन मनोबललाई अति बलियो, यदि ढाड दुखेको छ, पल्टिएको छ, ती रिढका हड्डी भाँचिएकाहरू कसरी कुद्न सकेका होलान्, कसरी दौड्न सकेका होलान् त भने उनीहरूले त्यही भिजुअलाइजेसन गर्न थाले। 22 वर्ष 20 वर्ष अगाडिको आफ्नो उमेरको अवस्थामा उनीहरू दौडेको, फुटबल खेलेको, अनेकन खेलकुदहरू खेलेको र त्यही गरिरहेको अनुभूति गर्दा गर्दै जुन भावना र उच्च मनोबलले ठिक पार्न सक्ने रोग छ त्यो संसारको कुनै मेडिकल साइन्समा छैन। र जुन योग पद्धतिप्रति जो विश्वास छ, आज अनेकन धर्मगुरुहरूले नाम जप गर भनिरहनु भएको छ, किन थाहा छ? डिप्रेसन र एन्जाइटी फ्रस्ट्रेसनबाट बच्न भने आज अनेकन योग गुरुहरूले योग गर, मेडिटेसन गर भनिरहनु भएको छ। तात्पर्य त्यही हो। आज कतिपय ओपन ओपो थ्योरीहरू छन्, यहाँहरूले पनि ओपन ओपो गर भन्नुहुन्छ। हिप्नोटिजम थ्योरीहरू छन्, हिप्नोटिजम गर, हरेक चिज भएको भिजुअलाइजेसन गर। त्यसै गरी रेकी हिलिङहरू छन्। रेकी हिलिङ के गर्ने त? सबभन्दा ठुलो कुरो मनोबललाई उच्च राख्ने, कहीँ केही गर्नु पर्दैन, कुरो एउटै हो, चाहे हिप्नोटिजम गर्नुहोस्, चाहे रेकी हिलिङ गर्नुहोस्, चाहे ओपन ओपो गर्नुहोस्, चाहे मेनिफेस्टेसन गर्नुहोस्, चाहे ल अट्र्याक्सन गर्नुहोस्, जेसुकै गर्नुहोस्। मैले सायद अगाडि पनि भने होला, तपाईँहरूको गोल जहाँ छ है, जहाँ तपाईँहरूको छ फ्रिक्वेन्सी जहाँनिर म्याच हुन्छ त्यही नै हुन्छ। जस्तै 108 मेगाहर्ज रेडियो नेपाल भनेर भन्छ नि, 108 मेगाहर्ज नलगाएर 125 लगायौँ भने हाम्रो त्यहाँ न्युज आउँछ त? आउँदैन नि। फेसबुकमा साथीहरू त हजारौँ हुन्छन्, जुन मान्छेलाई म्यासेज गर्ने हो त्यो मान्छेलाई सर्च गरेर म्यासेज गरे पो त्यो मान्छेलाई म्यासेज जान्छ, नत्र त म्यासेज जाँदैन। त्यसैले हजुरहरूले पनि यो सबै अभ्यासहरू गर्दाखेरि पुरै आफू स्वस्थ भइरहेको, आफू ठिक भइरहेको, कुनै हड्डी घिसिएको छैन, किनकि हड्डी घिसिएको पनि छैन, नसाहरू दबेको पनि छैन। दबेको भए निस्कने अभ्यास गरिसकेको छु र निरन्तर यसलाई गर्नेछु। आफूभित्रको शक्तिलाई आफूले जान्ने क्या, आफूभित्रको शक्ति। मेरो कहानी भनौँ भने मेरै करङहरू 5-7 वटा करङ भाँचिएका मेरा प्रमाणहरू छन्। आज हजुरहरूले कुनै पनि योग अभ्यासमा के करङ भाँचिएको जस्तो देख्नुभयो र? देख्नु भएन नि। कहिले प्लास्टरै गरेका होइन, करङ पनि यहाँका भाँचिएका हुन् है। यिनी खुट्टाहरू, यी घुँडाहरू स्कुटरमा हिँडिरहेको अवस्थामा अटोले हानेर पल्लोपट्टि उछुट्याउँदाखेरि यो घुँडामा प्लास्टर गर्न परेको थियो, तर मेरो दैनिकी यो अनलाइन यो क्लासका कारणले मैले त्यो गर्न पाएन। यहाँ खालि ब्यान्डेज लगाएर मैले क्लास निरन्तर दिएँ। अहिले घुँडाहरू दुख्ने मान्छेहरू यसरी बस्नु मिल्दैन, तर त्यो आफै ठिक भयो। कसरी ठिक भयो भने दैनिकीको योग अभ्यास र उच्च मनोबल, मलाई केही पनि भएको छैन, हुनेवाला केही छँदै छैन। र तपाईँहरू पनि मैले भने जस्तै गरेर हरेक दिन गर्दै जानुहोस्। एक हप्तामा तपाईँहरूले आफूलाई स्वस्थ पाइहाल्नुहुनेछ। त्यसमा पनि एक हप्तापछि म ठिक भएँ अब मैले गर्दिनँ भनेर भन्ने होइन, निरन्तर गरिरहने र अझ पुरा योग, यो त ढाड कम्मर सम्बन्धी मात्र भयो, कोखाहरूका नसा च्यापिएका भयो, पुरा योग कसरी गर्न सकिन्छ? यदि अनलाइन क्लासबाट जोडेर हामी पनि यो यात्रामा सँगसँगै सहभागी हुन्छौँ भन्नुहुन्छ भने मेरो व्हाट्सएप नम्बर कमेन्ट बक्समा हुन्छ हरेक भिडियोमा, त्यहाँबाट जोड्न सक्नुहुन्छ। यही हेरेरै पनि आज लाखौँ व्यक्तिहरूले यहीबाट पनि आफूलाई यो समस्याबाट झिकिसक्नु भएको छ। एक्लै गर्दाखेरि अलिकति आलस्य हुने हुँदा हामी पनि जोडिएर गर्छौँ भन्न सक्नुहुन्छ, गर्नुहुन्छ। तर एक्लै पनि वास्तवमा जीवन जिउने पनि एक्लै हो, जीवन जाने पनि एक्लै हो र सङ्घर्ष पनि एक्लै गर्नु छ भने किन म नगर्ने, म यो समस्याबाट निस्किएरै देखाउनेछु भनेर एउटा सङ्कल्प चाहिँ यहाँहरूले गर्नुहोस् र दैनिक गरेर जानुहोस्। एक महिनासम्म कन्टिन्यू गरेर हेर्नुहोस्। एकै हप्ताबाट तपाईले आफूलाई निकै चेन्ज पाउनुहुनेछ। एक महिनासम्म गर्नुभयो भने एक महिना पछाडिसम्म त एउटा फुल योगा भिडियो पक्कै पनि आउँछ। त्यसले गर्दा अन्य शरीरका अङ्गहरूलाई पनि, जस्तो पेटहरूका समस्या भए, अनेकन समस्या भए, यी समस्याहरूलाई पनि निस्कने खालका योगहरू हामी लिएर आउने नै छौँ। यसमा बनाएका योग आसनहरू, यसमा भएका योग आसनहरू कतिपय कुनै योग संस्थाबाट जोडेर योगलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने 84 लाख आसनहरू छन्। यी मध्येमा कुनै पनि आसन हुन सक्छन्, हजुरहरूले नगरेका आसन पक्कै होलान् है। त्यसैले यसलाई अनौठो नमानेर बस आफ्नो शरीरलाई म ठिक पार्नेछु भन्नुहोला। अब कतै कतैका योग पाठशालाहरूमा, कतै योग केन्द्रहरूमा 84-85वटा योगासनहरू मात्रै गराइन्छ। कतिपय ठाउँमा योगासनहरू कम र शरीर हिलिङहरू धेरै गराइन्छ भने योग आसन त कति छन् कति छन्, त्यसमा पनि हामी के बिरामीको अवस्था हेरेर हामी के चाहिँ सोच्छौँ भने कुन चाहिँ आसन गराउँदा यो समस्या ठिक होला, त्यही अनुरूपका आसनहरू मैले यहाँहरू समक्ष पस्किएकी छु। भिडियो हेर्नुहोस् र भिडियोबाट जति सकिन्छ लाभ उठाउनुहोस्। यहाँहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। यहाँहरू सबैको जय होस्, कल्याण होस्।